अध्यापन अनुमति पत्र तयारी विशेष कक्षाको भाग 3 मा यहाँहरूलाई स्वागत छ। हामीहरूले चाहिँ क्लासलाई च्याप्टर वाइज तरिकाबाट अगाडि गइरहेका छौँ। सोही अनुसार आजको भाग 3 मा चाहिँ च्याप्टर 1 अन्तर्गतकै भाग 3 लिएर उपस्थित भएका छौँ। च्याप्टर 1 चाहिँ सबैभन्दा धेरै पढ्नुपर्ने विषय रहेको छ। चारवटा प्रश्न यहाँबाट सोधिए तापनि यहाँबाट चाहिँ सबैभन्दा धेरै प्रश्नहरू हामीले पढ्नुपर्छ। एकचोटि सिलेबस अवश्य पनि हेर्नुहोला। र सोही अनुसारको च्याप्टर 1 को भाग 3 अन्तर्गत आज चाहिँ हामीले शिक्षा ऐन 2028 को बारेमा छलफल गर्नेछौँ। भाग 1 र 2 चाहिँ यहाँभन्दा अगाडि हामीले प्रस्तुत गरिसकेका छौँ। उक्त भिडियो च्यानलमा गएर हेर्न सक्नुहुनेछ। र आजको भिडियो अन्तिमसम्म हेरिसकेपछि जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि आजको क्लास चाहिँ यहाँलाई प्रभावकारी लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। भन्दै सुरु गरौँ आजको विषयवस्तु। शिक्षा ऐन 2028 प्रमाणीकरण र प्रकाशन मिति कहिले भएको थियो भनेर यहाँहरूलाई सोध्न सक्छ, जसको सही उत्तर रहेको छ विक्रम सम्वत 2028 साल 5 महिना 24 गते चाहिँ यो लालमोहर र प्रकाशन भएको थियो। त्यस्तै शिक्षा ऐन 2028 को पहिलो संशोधन कहिले भएको थियो यहाँहरूलाई प्रश्न सोध्न सक्छ, जसको सही उत्तर रहेको छ विक्रम सम्वत 2033 साल 7 महिना 4 गते चाहिँ शिक्षा ऐन 2028 को प्रथम संशोधन भएको थियो। र थप जानकारीमा हामी हेरौँ शिक्षा ऐनमा हालसम्म कतिवटा संशोधन भएका छन् र ती संशोधनहरू कहिले कहिले भएका थिए यसको बारेमा हामी जान्नेछौँ। र यहाँहरूले यी डेटहरू चाहिँ याद गर्ने कोसिस गर्नुहोला, किनकि यो मध्येको कुनै एउटा डेट सोध्न सक्छ। हालसम्म शिक्षा ऐनमा 9 पटक संशोधन भइसकेको छ। सोही अनुसारको पहिलो संशोधन यहाँहरूले थाहा पाउनुभयो 2033 7/4। त्यस्तै दोस्रो संशोधन हेरौँ हामी 2036 8/5 मा भएको थियो। तेस्रो संशोधन चाहिँ 2037 5/26 मा भएको थियो भने चौथो संशोधन 2045 7 महिना 10 गते भएको थियो। त्यस्तै पाँचौँ संशोधन 2049 7 महिना 13 गते भएको थियो। त्यस्तै छैटौँ संशोधन 2055 साल 10 महिना 1 गते भएको थियो। त्यस्तै सातौँ संशोधन 2058 साल 10 महिना 25 गते भएको थियो भने आठौँ संशोधन 2073 3/15 र नौँ संशोधन चाहिँ 2074 7/6 मा भएको थियो। र यो मध्येको चाहिँ सबैभन्दा अलि महत्त्वपूर्ण रहेको चाहिँ शिक्षा ऐनको छैटौँ संशोधन र छैटौँ, सातौँ र आठौँ संशोधनलाई चाहिँ यहाँहरूले मुख्य ध्यान दिनुहोला। त्यसमा पनि सातौँ र आठौँलाई चाहिँ एकदमै भित्री रूपमा चाहिँ यहाँहरूले पढ्नुहोला, किनकि जुन सातौँ र आठौँ संशोधन छ योबाट चाहिँ प्रश्नहरू सोधिरहेको देखिन्छ। त्यस्तै अर्को प्रश्न हेरौँ, शिक्षा ऐन 2028 पहिलो वर्ष कति जिल्लामा लागू भएका थिए भनिएको छ। 2 जिल्लामा लागू भएको थियो, चितवन र कास्कीमा। 5 चरणमा लागू भएको थियो शिक्षा ऐन। पहिलो चरणमा चाहिँ 2 जिल्ला चितवन र कास्कीमा लागू भएको थियो। त्यस्तै अर्को प्रश्न हामी हेरौँ, शिक्षा ऐन 2028 संशोधनसहित यो संशोधन चाहिँ जुन अन्तिम पटक जुन संशोधन भएको छ त्यही संशोधनमा भएका कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। शिक्षा ऐन 2028 संशोधनसहित अनुसार पूर्व प्राथमिक विद्यालय भन्नाले कस्तो खालको विद्यालयलाई बुझाउँछ भनिएको छ, जसको सही उत्तर रहेको छ 4 वर्ष उमेर पुरा भएका बालबालिकाहरूलाई 1 वर्षको पूर्व प्राथमिक शिक्षा दिने विद्यालयलाई पूर्व प्राथमिक विद्यालय भनिन्छ। अब हामी थप जानकारी हेरौँ। अब प्राथमिक शिक्षा भनेको केलाई जनाउँछ भनेर यहाँ भनिएको छ। यो चाहिँ शिक्षा ऐन 28 को संशोधन सहित अनुसार हो। प्राथमिक शिक्षा भनेको के त कक्षा 1 देखि कक्षा 5 सम्म दिइने शिक्षालाई प्राथमिक शिक्षा भनिन्छ। यो कुरा चाहिँ हजुरहरूले हुबहु याद गर्नुहोला। यो प्राथमिक विद्यालय र प्राथमिक शिक्षा भनेर यो फरक फरक छ। प्राथमिक विद्यालय भने अहिले तल आउनेछ। यो प्राथमिक शिक्षा प्राथमिक विद्यालय चाहिँ यो फरक फरक रहेको छ। यो कुरामा चाहिँ हजुरहरूले ध्यान दिनुहोला। त्यस्तै आधारभूत शिक्षा भन्नाले केलाई बुझाउँछ भनिएको छ। प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म दिइने शिक्षालाई आधारभूत शिक्षा भनिन्छ, शिक्षा ऐन 2028 को संशोधन अनुसार। त्यस्तै माध्यमिक शिक्षा भनेको के त भन्दा कक्षा 9 देखि कक्षा 12 सम्म दिइने शिक्षालाई हामी माध्यमिक शिक्षा भन्छ। र अर्को कुरा यहाँ हजुरलाई सोध्न सक्छ, माध्यमिक शिक्षा भएको ठाउँमा माध्यमिक विद्यालय भनेको के हो त भनेर यसमा चाहिँ अर्को कुरा आउँछ, अहिले तलतिर आउनेछ। त्यस्तै विशेष शिक्षा भनेको के हजुरहरूलाई प्रश्न सोध्न सक्छ। शिक्षा ऐन 2028 अनुसार अर्थात् शिक्षा ऐन 2028 को संशोधन सहित अनुसार विशेष शिक्षा भनेको तल दिएका मध्ये कुन हो भनेर सोध्न सक्छ। यसको सही उत्तर चाहिँ दृष्टिविहीन, बहिरा, सुस्त श्रवण र बौद्धिक वा शारीरिक रूपले अपाङ्ग बालबालिकालाई दिइने विशेष किसिमको शिक्षालाई विशेष शिक्षा भनिन्छ भनेर याद गर्नुहोला। त्यस्तै अब आयो यहाँ विद्यालय। शिक्षा ऐन 2028 अनुसार विद्यालय भन्नाले के बुझिन्छ भन्यो भने सामुदायिक र संस्थागत विद्यालय भन्ने बुझ्नुपर्छ। त्यस्तै प्राथमिक शिक्षा भन्ने अघि आएको थियो, अब आयो यहाँ प्राथमिक विद्यालय है। प्राथमिक विद्यालय आयो।
प्राथमिक विद्यालय भन्नाले शिक्षा ऐन 2028 अनुसार प्राथमिक विद्यालय भन्नाले कक्षा 1 देखि कक्षा 5 सम्म दिने शिक्षा दिने विद्यालयलाई प्राथमिक विद्यालय भनिन्छ। भने यहाँ माथि हामीले हेरेका थियौँ, यो हेर्नुहोस् एकचोटि, प्राथमिक शिक्षामा के भनिएको छ, कक्षा 1 देखि कक्षा 5 सम्म दिने शिक्षालाई प्राथमिक शिक्षा भनिन्छ भने कक्षा 1 देखि कक्षा 5 सम्म शिक्षा दिने विद्यालयलाई चाहिँ के भनिन्छ, प्राथमिक विद्यालय भनिन्छ। त्यस्तै अर्को हेरौँ हामी माध्यमिक विद्यालय। प्रारम्भिक बाल शिक्षादेखि कक्षा 12 सम्म वा कक्षा 9 देखि कक्षा 12 सम्मको शिक्षा दिने विद्यालयलाई माध्यमिक विद्यालय भनिन्छ भनेर भन्यो। भने यहाँभन्दा माथि हामीलाई सोधेको थियो, एकचोटि यहाँ म देखाउँछु हजुरलाई, यो हेर्न सक्नुहुन्छ यो लाइन। माध्यमिक शिक्षा भनेको के हो, कक्षा 9 देखि कक्षा 12 सम्म दिने शिक्षालाई माध्यमिक शिक्षा भनिँदो रहेछ भने, तर माध्यमिक विद्यालय भनेको चाहिँ के रहेछ, फरक रहेछ। प्रारम्भिक बाल शिक्षादेखि कक्षा 12 सम्म वा कक्षा 9 देखि कक्षा 12 सम्म शिक्षा दिने विद्यालयलाई माध्यमिक विद्यालय भनिन्छ भनेर शिक्षा ऐनले भनेको छ। त्यस्तै शिक्षक भन्नाले के बुझिन्छ, यो चाहिँ शिक्षा नियम ऐन अनुसार हो है। शिक्षा ऐन 2028 अनुसार शिक्षक भन्नाले के बुझिन्छ भनेर यहाँहरूलाई प्रश्न सोध्न सक्छ। विद्यालयको अध्यापक सम्झाउनुपर्छ र सो शब्दले प्रधानाध्यापक समेतलाई जनाउँदछ। त्यस्तै आयोग भन्नाले के बुझिन्छ, शिक्षा ऐन 2028 अनुसार आयोग भन्नाले के बुझिन्छ त भन्नुहुन्छ भने दफा 11 ख बमोजिम गठित शिक्षक सेवा आयोग भनी बुझ्नुपर्दछ। त्यस्तै अभिभावक भन्नाले के बुझ्ने त, शिक्षा ऐन 2028 अनुसार अभिभावक भन्नाले के बुझ्ने भन्नुहुन्छ भने विद्यालयमा अध्ययनरत विद्यार्थीको अभिभावक भनी विद्यालयको अभिलेखमा जनिएका व्यक्ति। यो कुरा चाहिँ हजुरले याद राख्नु होला है, यो जनिएका व्यक्ति भनेर है, यो जनिएका नै हो है, यो जनाइएका भन्नुभयो भने बिग्रिन्छ। हजुरलाई सोध्न सक्छ विद्यालयमा अध्ययनरत विद्यार्थीको अभिभावक भनी विद्यालयको अभिलेखमा जनाइएका व्यक्ति, तर गलत हुन्छ, किनकि हामीले ऐनमा राखेको हुबहु पढ्नुपर्ने हुन्छ। जनिएका व्यक्ति है, यो जन्मिएका भएछ साथीहरू, यो जन्मिएका भएछ, यसलाई जनिएका हो है, यो ख्याल गर्नुहोला, जनिएका टिपट पनि गर्न सक्नुहुनेछ। विद्यालयमा अध्ययनरत विद्यार्थीको अभिभावक वा विद्यालयको अभिलेखमा जनिएका व्यक्ति, जन्मिएका होइन, जनिएका व्यक्तिलाई चाहिँ हामी अभिभावक भन्दछौँ। तर यहाँ एउटा कुरा आउँछ, तर विद्यालय व्यवस्थापन समिति गठन गर्ने प्रयोजनका लागि भने विद्यार्थीको बाबु आमा बाजे वा बजै र त्यस्ता अभिभावक नभएका विद्यार्थीहरूको हकमा, अर्थात् बाजे बजै बाबु आमा नभएका विद्यार्थीको हकमा भने उक्त विद्यार्थीलाई संरक्षकत्व प्रदान गर्ने व्यक्तिलाई जनाउँछ। यो दुईटा कुरा चाहिँ यहाँ याद गर्नुहोला। अभिभावकले यहाँ दुईवटा परिभाषा दिएको छ। अभिभावक विद्यालय अध्ययनरत विद्यार्थी अभिभावक भनी विद्यालयको अभिलेखमा जनिएका व्यक्ति एउटा अभिभावक हुन्छ, तर विद्यालयको व्यवस्थापन समिति गठन गर्ने प्रयोजनका लागि भने विद्यार्थीको बाजे बजै आमा बाउ अर्थात् ती नभएको खण्डमा चाहिँ विद्यार्थीको संरक्षकत्व प्रदान गर्ने व्यक्तिलाई चाहिँ अभिभावक भनी जनाउँछ भनिएको छ। त्यस्तै अर्को प्रश्न हेरौँ हामी, राष्ट्रिय शिक्षक सेवा आयोगको प्रावधान शिक्षा ऐनको कुन संशोधनले गरेको हो, जसको सही उत्तर रहेको छ छैटौँ संशोधनले उक्त व्यवस्था गरेको हो। त्यस्तै अर्को प्रश्न हेरौँ हामी, गाउँपालिका क्षेत्रभित्र सञ्चालन हुने विद्यालयको रेखदेख र व्यवस्थापनका लागि प्रत्येक गाउँमा गाउँ शिक्षा समिति गठन गर्ने व्यवस्था शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको हो भनिएको छ, जसको उत्तर चाहिँ सातौँ संशोधन रहेको छ। थप जानकारीमा हेरौँ, थप जानकारीमा मैले शिक्षा ऐन 2028 को सातौँ संशोधनले गरेका मुख्य व्यवस्थाहरू प्रस्तुत गरेको छु। यो चाहिँ एकदम महत्त्वपूर्ण रहेको छ, यो चाहिँ हजुरहरूले याद गर्ने कोसिस अवश्य गर्नुहोला। शिक्षा ऐन 2028 का सातौँ संशोधनले गरेका मुख्य व्यवस्थाहरू यस प्रकार रहेका छन्। गाउँ शिक्षा समितिको व्यवस्था गरेको थियो, त्यस्तै घुम्ती विद्यालयको सञ्चालन गरेको थियो, जो चाहिँ विकट हिमाली क्षेत्रहरूमा विद्यार्थी कमी भएको र स्कुल टाढा भएको खण्डमा चाहिँ शिक्षकहरू विद्यार्थीको घरमै गएर पढाउने जुन प्रक्रिया थियो त्यसलाई घुम्ती विद्यालय भनिन्थ्यो। त्यस्तै अध्यापन अनुमति पत्र नलिई शिक्षक हुन नपाउने व्यवस्था पनि शिक्षा ऐनको सातौँ संशोधनले नै गरेको थियो। त्यस्तै अर्को प्रश्न, ग्रामीण शिक्षा विकास कोषको स्थापना गरेको थियो। त्यस्तै विद्यालयलाई दुई प्रकारमा वर्गीकरण सातौँ संशोधनले गरेको थियो, सामुदायिक र संस्थागत। संस्थागतमा पनि दुई प्रकार, कम्पनी र गुठी। त्यस्तै गुठीमा पनि दुई प्रकारमा, सार्वजनिक र निजी गुठी भनेर विद्यालयलाई वर्गीकरण गरेको थियो। त्यस्तै शिक्षक युनियनको व्यवस्था पनि शिक्षा ऐनको सातौँ संशोधनले गरेको थियो। र त्यस्तै अर्को चाहिँ राष्ट्रिय शिक्षक सेवा आयोगलाई शिक्षक सेवा आयोगको रूपमा पनि नामाङ्करण शिक्षा ऐनको सातौँ संशोधनले गरेको थियो। यो कुराहरू चाहिँ हजुरहरूले टिपेर राख्न सक्नुहुनेछ। त्यस्तै अर्को प्रश्न हेरौँ, प्रारम्भिक बाल शिक्षादेखि कक्षा 12 सम्म विद्यालय शिक्षाको संरचना कायम गर्ने व्यवस्था शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको थियो?
यो चाहिँ आठौँ संशोधनले गरेको थियो र यहाँहरूलाई आठौँ संशोधन सम्बन्धी थप जानकारीहरू प्रस्तुत गर्न चाहन्छु, जसमा चाहिँ विद्यालय शिक्षालाई आधारभूत र माध्यमिक गरी दुई तहमा विभाजन गरेको थियो शिक्षा ऐनको आठौँ संशोधनले। यहाँहरूलाई प्रश्न सोध्न सक्छ, दिएका मध्ये शिक्षा ऐन को आठौँ संशोधनले व्यवस्था गरेको जुन विशेषता कुन हो अथवा व्यवस्था कुन हो भनेर सोध्न सक्छ। यहाँको एउटा लाइन दिएर अरू चारवटा अन्य लाइन दिएर पनि सोध्न सक्छ। फेरि मैले यहाँहरूलाई दोहोऱ्याउन चाहेँ, विद्यालय शिक्षालाई आधारभूत र माध्यमिक गरी दुई तहमा चाहिँ शिक्षा ऐनको आठौँ संशोधनले व्यवस्था गरेको थियो। त्यस्तै प्रारम्भिक बाल शिक्षालाई विद्यालय शिक्षाको संरचनामा चाहिँ पहिलो पटक समावेश गरिएको जुन आठौँ संशोधनले। अर्को मुख्य व्यवस्था भनेको प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म आधारभूत शिक्षा, जसलाई 9 वर्षे बनाइएको। त्यस्तै अर्को विषय व्यवस्था चाहिँ कक्षा 9 देखि 12 सम्मको माध्यमिक शिक्षा, जसलाई 4 वर्षे बनाइएको शिक्षा ऐनको आठौँ संशोधनले। त्यस्तै माध्यमिक शिक्षाको प्रकार 3 प्रकारमा विभाजन गरेको छ आठौँ संशोधनले, साधारण, संस्कृत र प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षा। त्यस्तै अर्को व्यवस्था भनेको राष्ट्रिय परीक्षा बोर्डको स्थापना गरिएको, जसमा चाहिँ 13 सदस्यीय जुन शिक्षा बोर्ड रहने गर्दछ, राष्ट्रिय परीक्षा बोर्ड चाहिँ 13 सदस्यीय रहने गर्दछ। र त्यस्तै अर्को व्यवस्था भनेको चाहिँ शिक्षक महासङ्घको व्यवस्था पनि शिक्षा ऐनको आठौँ संशोधनले गरेको थियो। त्यस्तै अर्को प्रश्न हेरौँ, शिक्षा ऐन 2028 अनुसार नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालय कस्ता विद्यालय हुन्? जसको सही उत्तर रहेको छ सामुदायिक विद्यालय। यसमा पनि झुक्काउने प्रश्न छ हजुरहरूलाई, सामुदायिक विद्यालय, सरकारी विद्यालय, निजी विद्यालय, गुठी विद्यालय भनेर यहाँहरूलाई अप्सन दिन सक्छ। यहाँ चाहिँ सरकारी विद्यालयमा धेरै जना चाहिँ झुक्किएको अवस्था देखिन्छ, नझुक्किनु होला, सरकारी विद्यालय हुँदैन, जसलाई हामी सामुदायिक विद्यालय भन्दछौँ, जुन चाहिँ नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालय चाहिँ सामुदायिक विद्यालय हुन्। यो कुरा चाहिँ ध्यान दिनुहोला, सरकारी विद्यालय होइन, सामुदायिक विद्यालय हुन्। त्यस्तै अर्को प्रश्न हेरौँ हामी, शिक्षा ऐन 2028 अनुसार कुनै व्यक्तिले नाफा नलिने उद्देश्यले स्थापना गरेको विद्यालय कस्ता विद्यालय हुन् भनेर प्रश्न सोधिएको छ, जसको सही उद्देश्य अथवा सही उत्तर रहेको छ गुठी विद्यालय, गुठी विद्यालय भनिन्छ। तर यही प्रश्नमा नाफा लिने उद्देश्यले स्थापना गरेको विद्यालय भनेर आयो भने चाहिँ निजी विद्यालय अर्थात् संस्थागत विद्यालय भनेर यहाँहरूले उत्तर जान्नुहोला, यी कुराहरू जानिराख्नुहोला। त्यस्तै अर्को प्रश्न हेरौँ, आफ्नै स्रोतबाट पूर्व प्राथमिक विद्यालय खोल्ने स्वीकृति वा अनुमति कसले दिने व्यवस्था चाहिँ शिक्षा ऐन 2028 मा गरिएको छ, जसको सही उत्तर रहेको छ सम्बन्धित गाउँपालिका वा नगरपालिकाले। अर्थात् पूर्व प्राथमिक विद्यालय खोल्ने स्वीकृति वा अनुमति कसले दिने व्यवस्था शिक्षा ऐन 2028 मा व्यवस्था गरिएको छ भनेर पनि यहाँहरूलाई प्रश्न सोध्न सक्छ, जसको सही उत्तर चाहिँ सम्बन्धित गाउँपालिका तथा नगरपालिका रहेको छ। त्यस्तै अर्को प्रश्न हेरौँ हामी, शिक्षा ऐन 2028 अनुसार राष्ट्रिय शिक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ, जसको सही उत्तर रहेको छ शिक्षा मन्त्री वा राज्य मन्त्री चाहिँ राष्ट्रिय शिक्षा परिषदको अध्यक्ष हुने व्यवस्था रहेको छ। त्यस्तै अर्को प्रश्न हामी हेरौँ, शिक्षा ऐन 2028 अनुसार शिक्षा विकास कोषको अध्यक्ष को हुने व्यवस्था रहेको छ भनिएको छ, जसको सही उत्तर रहेको छ शिक्षा मन्त्रालयको सचिव। अर्थात् शिक्षा विकास कोषको अध्यक्ष चाहिँ शिक्षा मन्त्रालयको सचिव रहने व्यवस्था रहेको छ। त्यस्तै अर्को प्रश्न हेरौँ हामी, शिक्षा ऐन 2028 अनुसार शिक्षा समितिको अध्यक्ष है, शिक्षा ऐन 2028 अनुसार जिल्ला शिक्षा समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ भनिएको छ, जसको सही उत्तर रहेको छ जिल्ला समन्वय समितिको प्रमुख चाहिँ जिल्ला शिक्षा समितिको अध्यक्ष हुने व्यवस्था छ भने जिल्ला शिक्षा अधिकारी चाहिँ सदस्य सचिव रहने व्यवस्था छ। यो दुईटा कुराहरू याद गर्नुहोला र जति पनि कुराहरू जुन पढ्नुहुन्छ हजुरहरूले यो पढ्दा चाहिँ दुईटा कुरा चाहिँ याद गर्नुहोला। जुन यो जिल्ला शिक्षा समिति, शिक्षा विकास कोष, जहाँ अध्यक्ष जुन सदस्य हुन्छन् 3 सदस्य, 6 सदस्य, 10 सदस्य, 15 सदस्य रहेको कुनै पनि एउटा जुन कोष हुन्छ, आयोग हुन्छ, त्यसमा चाहिँ हजुरहरूले जो प्रमुख र सदस्य सचिव चाहिँ अलि बढी ध्यान दिनुहोला। जुन अध्यक्ष अथवा प्रमुख र लास्टमा रहने सदस्य सचिव यी दुईटालाई चाहिँ अलि बढी ध्यान दिनुहोला। त्यस्तै अर्को प्रश्न, शिक्षा ऐन 2028 अनुसार शिक्षा विभागको प्रमुख को हुने व्यवस्था रहेको छ, जसको सही उत्तर चाहिँ महानिर्देशक हुने व्यवस्था रहेको छ। अर्थात् शिक्षा विभागको प्रमुख चाहिँ महानिर्देशक हुने भनी शिक्षा ऐन 2028 ले व्यवस्था गरेको छ। त्यस्तै अर्को प्रश्न हेरौँ हामी, शिक्षा ऐन 2028 अनुसार प्रश्नपत्रको गोपनीयता भङ्ग गरेमा कस्तो सजाय हुने व्यवस्था रहेको छ भनिएको छ, जसको उत्तर रहेको छ 1 लाख रुपियाँसम्म जरिवाना वा 6 महिना कैद वा दुवै सजाय भनेर व्यवस्था हुने गरिएको छ। अर्थात् एकपटक फेरि प्रश्न दोहोऱ्याएँ मैले, शिक्षा ऐन 2028 अनुसार प्रश्नपत्रको गोपनीयता भङ्ग गरेमा कस्तो सजाय हुने व्यवस्था रहेको छ? 1 लाख रुपियाँसम्म जरिवाना वा 6 महिना कैद वा दुवै सजाय हुने व्यवस्था चाहिँ शिक्षा ऐन 2028 मा व्यवस्था गरिएको छ। आज हामी यति नै विषयवस्तु छलफल गऱ्यौँ। हामीले सकेसम्म शिक्षा ऐन 2028बाट महत्त्वपूर्ण कुराहरू चाहिँ हामीले छलफल गऱ्यौँ। यतिले चाहिँ यहाँहरूलाई नपुग्न सक्छ, तर पनि यहाँहरूले जुन शिक्षा ऐन 2028 को जुन संशोधनहरू याद राख्नुहोला, त्यस्तै सातौँ संशोधन र आठौँ संशोधनमा भएका जुन व्यवस्थाहरू रहेका छन् ती व्यवस्थाहरू चाहिँ मेन गरेर ध्यान दिएर चाहिँ यहाँहरूले अध्ययन गर्नुहोला। र बाँकी चाहिँ यहाँहरूले एकचोटि शिक्षा ऐनको पुरै सुरुदेखि अन्तिमसम्म एकचोटि सर पढेर बुझ्ने कोसिस गर्नुहोला, किनकि यसमा पढ्नुपर्ने कुरा अथाह छ। शिक्षकको बिरामी सम्बन्धी, शिक्षकको तलब सम्बन्धी, शिक्षक सेवा आयोग सम्बन्धी, विद्यालय व्यवस्थापन सम्बन्धी, विद्यार्थी सम्बन्धी विभिन्न कुराहरू चाहिँ शिक्षा ऐनमा पढ्नुपर्ने देखिन्छ। त्यस कारणले एकचोटि चाहिँ हजुरहरूले बुक लिएर सरर पढ्नुहोला। यदि बुक हजुरहरूसँग छैन भने हाम्रो भाइबर ग्रुप जुन च्यानलको डिस्क्रिप्सन साथसाथै हाम्रो अबाउट सेक्सनमा पनि भाइबर ग्रुपको लिङ्क रहेको छ, त्यहाँ जोइन हुनुहोला। हामी हजुरहरूलाई विभिन्न किसिमका ऐन नियमावली तथा विभिन्न किसिमका सन्दर्भ सामग्री र PDF चाहिँ उपलब्ध पक्कै पनि गराउनेछौँ। र जाँदा जाँदै यदि यहाँहरूले भिडियो अन्तिमसम्म हेर्नुभएको छ भने भिडियोलाई लाइक तथा च्यानललाई सब्सक्राइब र सेयर अवश्य पनि गरिदिनु होला। र कुनै पनि कमी कमजोरी छ भने यहाँहरूलाई यदि सल्लाह सुझाव यहाँहरूले हामीलाई दिन चाहनुहुन्छ भने कमेन्ट बक्समा गएर हामीलाई सल्लाह सुझाव दिन अवश्य पनि सक्नुहुनेछ। भन्दै आजको क्लासबाट हामी बिदा चाहन्छौँ। आगामी क्लासमा हामी अन्य च्याप्टरहरूको बारेमा छलफल पक्कै पनि गर्नेछौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। हवस् त, नमस्कार।